नमस्कार, शिक्षा विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको शिक्षा विशेष संवादका लागि हामीसँग हुनुहुन्छ लाहान नगरपालिका वडा नम्बर 3 स्थित रहेको श्री सन्यासी आधारभूत विद्यालयका प्र.अ. राम चतुर महतो। सामुदायिक विद्यालयलाई राज्यले लगानी गरिरहेको अवस्था हुन्छ, तर समाजले चाहिँ यो सामुदायिक विद्यालयप्रति चाहिँ जस्तो भाव हुनुपर्ने हो बोर्डिङको तुलनामा चाहिँ फितलो देखिएको हुन्छ या गलत मनस्थितिले देखिएको, हेराइ दृष्टिकोण नै फरक देखिएको हुन्छ। यिनै निरन्तर हामी शिक्षा स्वास्थ्यको विषयलाई उठान गर्दै आएको छु र त्यस्तै आजको हामीसँग अतिथिको रूपमा या संवादका लागि हुनुहुन्छ प्रधान अध्यापक राम चतुर महतो। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
सामुदायिक विद्यालयप्रतिको जुन एउटा तिर्सना छ या हेराइ दृष्टिकोण जुन छ, पढाइ नै हुँदैन, यसलाई कसरी प्रश्न पार्नुहुन्छ? तपाईँहरू एउटा प्रधान अध्यापक हुनुहुन्छ विद्यालयको।
पूर्ण तपाईँलाई धन्यवाद। खास गरेर यो तपाईँ जस्तो एउटा युवा पत्रकार शिक्षा विशेष संवादमा हामीलाई सम्झेर, यस विद्यालय सम्झेर यहाँसम्म आइदिनु भएकोमा यो विद्यालय परिवार र म व्यक्तिगत रामचतुरको महतोको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले भन्नुभएको कुरा एक हिसाबले यहाँ अहिलेको परिस्थितिमा पहिलेको तुलनामा केही सुधार छ। यद्यपि अभिभावकहरूको चाहिँ अहिलेको परिस्थिति हेर्दाखेरि सामुदायिक विद्यालयप्रतिको वितृष्णा देखिन्छ। अहिलेको सामुदायिक विद्यालय प्राय दलित विद्यार्थीहरूको विद्यालयको रूपमा मात्र छ जस्तो लाग्छ। किनभने अधिकतम विद्यार्थी अब यही विद्यालयको कुरा गर्ने हो भने यहाँ महतो, चौधरी लगायत अन्य जातिवर्गका वासीहरू छन्, तर मेरो कहाँ यहाँ चाहिँ 90% विद्यार्थी दलित विद्यार्थीहरू छन्।
यस्तो छ, यसमा यहाँ तराई मधेसमा यो सामुदायिक विद्यालयप्रति चाहिँ यस्तो भावना देखिएको हो, तर अरू ठाउँमा चाहिँ यो मधेस प्रदेश बाहेकको जिल्लाहरूमा चाहिँ फेरि सामुदायिक विद्यालय बोर्डिङ निजी विद्यालयभन्दा चाहिँ सामुदायिक विद्यालयमा बढी चाहिँ विद्यार्थी हुने या आम अभिभावकहरूको पनि चाहिँ नजर भनेको सामुदायिक विद्यालयप्रति चाहिँ बढी हुन्छ र बढी विद्यार्थीहरू चाहिँ लाभान्वित सामुदायिक विद्यालयमा हुन्छ। यो विषय चाहिँ निरन्तर हामीले उठाइरहेका छौँ होइन। यसमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि
सोच नै फरक हो कि ठाउँ फरक अनुसारको बुझाइ छ?
होइन, त्यस्तो एकैचोटि त्यस्तो छैन। खास कुरा के हो भने म पनि स्थायी भएपछि मेरो पहिलो सेवा भनेको गोर्खा जिल्ला है। त्यो भेगमा सामुदायिक विद्यालयहरूमा के थियो भने अब हुन त त्यो अलिकति पहाड भेग भएको हिसाबले प्राइभेट स्कुलहरूको कमी नहुँदाको छन् होइन, तर त्यहाँ अभिभावकहरूमा के चासो हुन्थ्यो भने विद्यालयको लागि विद्यार्थी नियमित पठाउने, अर्को कुरा आवश्यक परेको समयमा विद्यालयमा श्रमदान सहयोग गर्ने, आर्थिक रूपले भए पनि विद्यालयको पूर्व विद्यार्थीहरू पनि तपाईँको पटक पटक कुनै कार्यक्रम हुँदाखेरि विद्यालयमा सहयोग गर्ने वातावरण हुन्छ। तर हाम्रो तराईमा त्यस्तो वातावरण देखिँदैन। हुन त अब तपाईँ पनि म पनि लगभग हामी सामुदायिक विद्यालयबाटै आएको हो। त्यतिखेर यहाँ पनि प्राइभेट स्कुलहरू अलिकति कम थियो, त्यो हिसाबले सबैको साझा सामुदायिक विद्यालय भएको थियो। अहिले बजार एरियामा धेरै विद्यालयहरू तपाईँको निजी विद्यालयहरू छन्। त्यस हिसाबले विद्यालय निजी विद्यालय बढी भएको हिसाबले सामुदायिक विद्यालयमा नसक्ने जसको आर्थिक अभाव छ त्यस्ता विद्यार्थीहरू मात्रै सामुदायिक विद्यालयमा, अलिकति सक्षम परिवार छ भने ऊ अलिकति यो विद्यालय सामुदायिक विद्यालयको हेर्ने दृष्टिकोणै फरक भएर हो, उहाँहरू चाहिँ नै निजी विद्यालय रोज्नुहुन्छ। तर मेरो विचार चाहिँ, मेरो भनाइ के छ भने त्यो बिल्कुलै फरक हो। अहिलेको यहाँ चाहिँ नै सामुदायिक विद्यालयको शिक्षकहरू केही नभए पनि उहाँहरूले चाहिँ एउटा निश्चित नेपाल सरकारको कानुन अनुसार उहाँहरू चाहिँ प्रतिस्पर्धा मार्फत यहाँ आएको हुन्छ। र पक्कै पनि सामुदायिक विद्यालयहरूमा पढाइ राम्रो हुन्छ। अभिभावकहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरू दैनिकी अनुगमन गर्नुहोस्, किनभने तपाईँको बच्चा जहाँ छ, विद्यालय जहाँ छ, त्यहाँ वरिपरिकै बच्चा हो यहाँ सामुदायिक विद्यालयमा पढ्ने। तपाईँहरू कम पालै पिलो एक दिनमा एउटा अभिभावक एकचोटि विद्यालय अनुगमन गर्नुभयो भने त विद्यालयको धेरै कुरा थाहा हुन्छ। तपाईँ आउनुहोस्, विद्यालय अनुगमन गर्नुहोस्, तर विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्।
विश्वासको पात्र।
यदि तपाईँ कमी पाउनुहुन्छ भने एउटा सुझावको रूपमा राख्नुहोस्, हामी स्वागत गर्छौँ अभिभावकहरूलाई।
यो विद्यालय धेरै पुरानो विद्यालय पनि हो हैन? यो चाहिँ एउटा गाउँ लाहान नगरपालिका भित्रैको विद्यालय हो। यसमा चाहिँ जस्तो परिवर्तन देख्नुपर्ने हो, नजिकै चाहिँ विद्यालयहरू चाहिँ सञ्चालनमा आउने चाहिँ तर्खरमा छ हैन? यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ र यो विद्यालय अझ चाहिँ सुक्ने चाहिँ चान्स छ कि के छ? विद्यार्थीहरू चाहिँ नगण्य मात्रामा हुनेछ कि?
यस्तो हो, त्यस्तो छैन। हुन त विद्यालय 2058 सालमा स्थापना भएको हो। अब कसले आफ्नो समयमा कति गर्यो भन्दा पनि म जहिलेदेखि आएँ यो विद्यालयमा मैले मेरो हिसाब किताब दिने हो। म 2077 सालमा यस विद्यालयमा प्रधानाध्यापकको रूपमा हाजिर भएको छु। त्यतिखेर यो विद्यालयमा तपाईँको चाहिने 3 कक्षासम्म विद्यार्थी र 72 जना विद्यार्थी सङ्ख्या र उपस्थिति त्यही 40-45 जनाको उपस्थिति थियो। म आइकन यो विद्यालयलाई 5 कक्षासम्म अहिले सञ्चालन रहेको छ र विद्यार्थी तपाईँको उपस्थिति लगभग 100को हाराहारीमा हुन्छ र 5 कक्षासम्म सञ्चालन गरिरहेको छु। र म आइकन तपाईँको लगभग 40-45 लाख रुपियाँ तपाईँको स्थानीय सरकारबाट होइन, मैले प्रदेश र सङ्घ सरकारबाट दुईटा मैले भवनै यस विद्यालयको लागि ल्याएको छु। र तपाईँ अहिले जुन यो अन्तर्वार्ता दिइराख्नु भएको छ यो पनि मेरै कार्यकालमा आएको भवन हो सङ्घ सरकारबाट। अर्को एउटा निर्माणाधीन भवन छ। यो बाउन्ड्रीहरू केही पनि थिएन। यो विकास भन्ने कुरा क्रमगत हुने कुरा भएकोले अझै सुधारका धेरै कुरा पक्षहरू छन्, त्यो हुने नै छ। र म
विद्यार्थी सङ्ख्या यसमा यो विद्यालयमा कति छ र शिक्षकहरूको दरबन्दी कतिवटा छ र बाल विकासको कतिवटा छ, यसमा के छ?
तपाईँको एमिसमा शिक्षकको यसमा चाहिँ शिक्षकको स्थायी दरबन्दी एउटा मात्रै हो, एकजना बाल विकास र एकजना कासको दरबन्दी। र स्थानीय सरकारले हाम्रो चाहिँ नि स्थानीय नगर प्रमुख महेश प्रसाद चौधरीज्यू यहाँ आउनु भएदेखि उहाँले चाहिँ आउने बित्तिकै यस विद्यालयमा 3वटा स्वयंसेवक शिक्षक दिनुभएको छ। त्यो हिसाबले अहिले हामीलाई कक्षा सञ्चालनको लागि धेरै मात्रामा चाहिँ सहज भएको छ।
सहज
पहिला अलिकति समस्या थियो, अहिले कक्षा सञ्चालन राम्रै भइरहेको छ र
स्थानीय सरकार आइसकेपछि सहज भएको छ
सहज भएको छ। र अहिले हामी अभिभावकहरूको पनि
यो विद्यालयप्रति।
यहाँ चाहिँ यो विद्यालयप्रतिको चासो अलिकति राखेर उहाँहरूले अलिकति नियमितता विद्यालयमा केही नियमितता देखाउनु भएको छ र अलिकति राम्रो महसुस गरिएको छ।
यसको मतलब समाजले चाह्यो भने सामुदायिक विद्यालयहरू पनि राम्रो हुन सक्छ, बोर्डिङ जस्तै, निजी विद्यालय जस्तै।
होइन, नहुने त कुरै छैन, एकदमै हुन्छ। समाजले चाह्यो भने एकदमै हुन्छ। तर यो विद्यालय जस्तो यहाँ चाहिँ 3 पक्ष विद्यालयमा केन्द्रित हुनुपर्छ, एउटा शिक्षक, विद्यार्थी र अभिभावक। 3 पक्ष जोड दियो भने विद्यालय निजी विद्यालयभन्दा उत्कृष्ट हुन्छ। त्यो तपाईँहरूले पनि महसुस गर्ने कुरा हो, किनभने यहाँ चाहिँ नि प्रतिस्पर्धाबाट छनौट भएका शिक्षकहरू हुन्छ है। क्वालिटीमा हेर्दाखेरि पक्कै पनि मलाई लाग्छ निजी विद्यालयभन्दा सरहरू प्रतिस्पर्धामा बाट आउनुभएको हिसाबले राम्रै हुनुहुन्छ होला,
अनि प्रतिस्पर्धाबाट आएको शिक्षकहरू यदि सामुदायिक विद्यालयमा हुन्छ भने बोर्डिङ भन्दा कसरी चाहिँ बोर्डिङलाई जित्न सक्दैन? बोर्डिङको विद्यार्थी प्रतिस्पर्धामा किन आउन सकिरहेको अवस्था हुँदैन त?
होइन। पक्कै पनि एकदमै आएको छ, प्रतिस्पर्धामा नआएको चाहिँ होइन। तपाईँ नेपाल सरकारको सामुदायिक विद्यालय पनि हेर्नुहुन्छ भने अहिले नै हाम्रो लाहानमै अब ललखु भयो, पडरिया भयो, मावि स्कुलहरू धेरै सुधार मात्रामा गइरहेको छ। र मलाई लाग्छ सरकारी सेवामा धेरै म्याक्सिमम विद्यार्थीहरू तपाईँको सामुदायिकै विद्यालयबाट जाने विद्यार्थी छ जस्तो मलाई लाग्छ।
तपाईँको यो लोक्यालिटीको यो विद्यार्थी यो स्कुलमा तपाईँको विद्यार्थी खास गरेर कुन समुदायको विद्यार्थीहरू चाहिँ यहाँ अध्ययनरत छन्?
यहाँ चाहिँ नि सबैभन्दा बढी पासमा सदाई समुदायको विद्यार्थीहरू, केही मात्रामा चौधरी, केही मात्रामा महतो पनि छ, तर अधिकतम विद्यार्थीहरू दलितबाटै छ।
दलितबाट छ। अनि उहाँहरूलाई चाहिँ कुन शैलीमा चाहिँ पठन पाठन गराइराख्नु भएको छ?
त्यो त विद्यार्थीको अब जस्तै बाल विकासमा तपाईँ हेर्न सक्नुहुन्छ, वाल पेन्टिङ छ होइन, इङ्ग्लिस अल्फाबेटदेखि लिएर क ख ग घ आ इ 1 2 3 1देखि 100सम्म हरेक कुरा हामी वालमै लेखेका छौँ होइन। त्यो वाल पेन्टिङ गरेर हामीले यो दृश्य मार्फत पनि हामीले अध्ययन गराइन्छ। अनि अर्को कुरा, अब कुनै कुराहरू अलि अप्पर क्लासमा 4 5मा अब मोबाइलबाटै पनि हामी शिक्षा दिने गर्छौँ र व्हाइट बोर्ड युज गरेर हामी विद्यार्थीको आवश्यकता अनुसार अहिले त अब तपाईँको धेरै मेथडहरू आइसकेको हुन्छ, हात हातमा मोबाइल हुन्छ है, विभिन्न आइडियाहरू लिएर चाहिँ पढाउन सकिन्छ।
त्यो अब चाहिँ यो विद्यालयलाई के गरिदिँदा चाहिँ राम्रो हुन्छ?
पक्कै पनि यहाँ चाहिँ यहाँले क्वेसन एकदम जायज उठाउनु भएको छ। यहाँको समाजले, स्थानीय सरकारले चाहिँ नि प्रश्न खासै दिएको छैन, किनभने उहाँले स्थानीय सरकार नवनिर्मित मेयर आइसक्नु भएपछि यहाँ हामीले भोलिन्टियर शिक्षकको व्यवस्था गर्नुभएको छ। अर्को कुरा बेसिक कुराहरू, आवश्यक कुराहरू जस्तै विद्यार्थीको डट भयो, पेन्सिल भयो, इरेजर भयो, कटर भयो, कपी भयो, हामीले पालिकाबाटै व्यवस्था छ। यहाँ किताब सरकारबाटै चाहिने तपाईँको निःशुल्क किताब पाठ्य पुस्तक दिने व्यवस्था हुन्छ, खाजाको व्यवस्था छ। अब यति भइसकेपछि विद्यालयमा हरेक कुरा छ, तर अभिभावकले चासो राखिदिनु पर्ने के छ भने म अभिभावकहरूलाई खास गरेर अनुरोध गर्न चाहन्छु, तपाईँहरू विद्यालयमा विद्यार्थी नियमित पठाउनुहोस् र तपाईँहरू पनि अनुगमन गर्नुहोस् र सकारात्मक सुझाव दिनुहोस् हामीलाई। त्यो भयो भने एकदम विद्यालय गति लिन्छ र पक्कै पनि प्रतिस्पर्धा मार्केटमा बिक्री हुन सक्ने जनशक्ति हामी उत्पादन गर्न सक्छौँ।
जस्तै खाजा कार्यक्रमहरू चलिरहेको अवस्था छ, त्यो खाजा कार्यक्रमहरू कतिको प्रभावकारी हुँदैछ, त्यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ सङ्ख्या बढाउने हिसाबले चाहिँ जोडिएको छ?
त्यो खाजा कार्यक्रमले चाहिँ हामीलाई विद्यार्थी नियमिततामा चाहिँ अलिकति सरल भएको छ हामीलाई। पहिला पहिला त्यो सिस्टम थिएन, यही मेयर आइसकेपछि खाजा विद्यालयमै खाजा खुवाउने सिस्टम लागू भयो। पहिला हामीले पैसा नै दिन्थ्यौँ एकमुष्ट रूपमा, तर खाजा सञ्चालन भएपछि विद्यार्थी नियमिततामा, हजुर हजुर, त्यो हाम्रो 7 दिन 6 दिनको फरक फरक सेड्युल हुन्छ।
स्कुलमै खाजा खुवाउने।
त्यो सेड्युल अनुसार हामीले प्रत्येक दिन फरक फरक आइटम हामीले खाजा सञ्चालन गर्छौँ।
त्यसले चाहिँ विद्यार्थीलाई नियमिततामा चाहिँ बढाउँछ।
नियमिततामा बढाएको छ, केही मात्रामा बढाएको छ।
खास गरेर त्यो खाजामा चाहिँ आर्थिक अनियमितता हुने चाहिँ धेरै विद्यालयहरूमा यस्तो गुनासोहरू आइरहेको छ। यो विद्यालयमा के छ, यसमा कतिको प्रतिबद्ध हुनु?
त्यो त अब गुनासो नगर्नुपर्ने प्रश्न हो होइन, हजुरहरूलाई थाहा भएकै कुरा। पहिला 15 रुपियाँ थियो, अब अहिले यो आर्थिक वर्षदेखि पर स्टुडेन्ट 20 रुपियाँको दरले खाजा बापतको रकम आउँछ। अब त्यो 20 रुपियाँ भनेको कति हो, यहाँ के अनियमितता हुन्छ र होइन? हामीले भरपेट विद्यार्थीलाई खान सक्ने चाहिँ खुवाउँछौँ 6 दिन फरक फरक आइटम्सहरू। अब तपाईँ मार्केटमा हेर्नुहुन्छ भने अब एक कप चियाको 20 रुपियाँ पर्छ, त्यो 20 रुपियाँमा हामीले खाजा खुवाउँदाखेरि अनियमितता के नै हुन्छ? त्यो एउटा सोसाइटीको गलत नेगेटिभ बुझाइ मात्रै हो, त्यहाँ केही छैन।
यो विद्यालयमा जस्तो एउटा सौन्दर्यकरणको हिसाबले त्यति आकर्षक देखिएन। अब विद्यालय भनेको एउटा शिक्षाको मन्दिर हो, त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ यस्तो यो ठाउँमा?
यस्तो हो, सौन्दर्यकरण अहिले कति हाम्रो यो नयाँ भवन बनेपछि केही अलिक पहिला राम्रो थियो र अहिले फेरि तपाईँ हेर्न सक्नुहुन्छ नयाँ फुलहरू लगाएको छु, गार्डनिङको कामहरू भएको छ। अब सायद मलाई लाग्छ तपाईँ 15-20 दिनपछि आउनुहुन्छ भने पक्कै केही न केही परिवर्तन पाउनुहुन्छ सौन्दर्यकरणको हिसाबले।
खानेपानीको समस्या विद्यालयहरूमा चाहिँ अब चाहिँ गर्मी याम लाग्ने होइन, गर्मीमा चाहिँ झाडा पखाला विभिन्न किसिमका डायरिया डिसेन्ट्रीहरू चाहिँ हुन सक्ने सम्भावना हुन्छ। उहाँहरूलाई खानेपानी या गर्मीको लु लाग्ने, टेम्परेचर बढेपछि चाहिँ लु लाग्ने विद्यार्थीहरूमा हुन्छ, फेन्ट हुने, यस्तो किसिमको यहाँ चाहिँ ट्रिटमेन्टका लागि स्वास्थ्य रुमहरू चाहिँ निर्माण छ कि छैन यो विद्यालयमा?
यस्तो अहिलेसम्म मैले यहाँ 3-4 वर्षदेखि करिब यहाँ छु, त्यस्तो एकैचोटि ट्रिटमेन्ट गर्ने खालको समस्या आएको छैन। अब त्यस्तो आयो भने अफिसै कोठा छ। खानेपानीको कुरा गर्नु जहाँसम्म हाम्रो विद्यालयमा चाहिँ अब यहीँ चाहिँ खानेपानीको बोरिङ यहीँ फिल्टर भएर यहाँबाट चाहिँ बाहिर डिस्ट्रिब्युट हुने पानी डिस्ट्रिब्युट हुन्छ। र यो विद्यालयको लागि चाहिँ स्पेसल खानेपानीबाट हामीले निःशुल्क शुद्ध पानी चाहिँ दिएको छ। त्यो हिसाबले पानीको चाहिँ हाम्रो यस विद्यालयमा चाहिँ खासै समस्या छैन।
विद्यालय अब चाहिँ कसरी चाहिँ अगाडि बढ्छ भन्ने के लाग्छ तपाईँलाई?
राम्रो प्रश्न गर्नुभयो तपाईँले, धन्यवाद यसको लागि। यहाँ चाहिँ के भन्न चाहन्छु भने हाम्रो यस लाहान नगरपालिका शिक्षामा अरूको तुलनामा राम्रो प्रगति गरिरहेको जस्तो मलाई लागिरहेछ। किनभने अरू पालिकाभन्दा राम्रै गरेछ जस्तो मलाई लागिरहेको, किनभने यहाँ दुईवटा अङ्ग्रेजी माध्यम सञ्चालन भइसकेको विद्यालयहरू छ।
अरू पालिका भन्दा?
यो हाम्रो समुदायको लागि एउटा राम्रो पक्ष हो। र अझै पनि आधारभूत तहमा 11वटा विद्यालयमा, जसमा यो विद्यालय पनि पर्दछ, 11वटा विद्यालय आउँदो शैक्षिक सत्रबाट अङ्ग्रेजी माध्यम सञ्चालन गर्ने कुरा छ। र त्यसको लागि शिक्षक जनशक्ति हामीलाई आवश्यक पर्छ। हामीलाई जनशक्ति पनि छ र स्थानीय तहमा यो दिएको जनशक्तिलाई निरन्तरता होस् भन्न चाहन्छु। र केही हाम्रो अहिले डिजिटल बोर्डहरू होइन, स्मार्ट बोर्डहरू आवश्यक यहाँ दिँदाखेरि अलिकति पढाइमा अहिले टेक्नोलोजी प्रविधिको जमाना युग आइसकेको हुनाले स्मार्ट बोर्ड राखिदिँदा हुन्छ होइन। र जुन जनशक्ति छ त्यसलाई निरन्तरता होस् र अझै आउँदो शैक्षिक सत्रबाट चाहिँ तपाईँको माविमा पनि पशुपति मावि, बस्तीपुर मावि लगायतका विद्यालयहरूमा पनि अङ्ग्रेजी माध्यम सञ्चालन गर्ने कुरा चाहिँ यो हाम्रो लागि एउटा सुखद र राम्रो कुरा हो।
अब जस्तै यो विद्यालयहरूमा सानो कक्षा हुन्छ होइन, आधारभूत विद्यालयहरूमा यदि तपाईँको यो विद्यालयलाई यदि अङ्ग्रेजी माध्यम गर्थ्यो भने के लाग्छ यसमा?
यस्तो डाइरेक्ट एकैचोटि अप्ठ्यारो हुन्छ, किनभने जस्तो तपाईँको 4 क्लासको बच्चा अब 5मा जाने बच्चालाई अब सबै विषय उहाँहरूले चाहिँ नेपाली मिडियम पढ्दै आएकोले अब चाहिँ 5 क्लासमा तपाईँ सबै टोटली अङ्ग्रेजी गर्नुहुन्छ भने गाह्रो हुन्छ। तर हामीले क्रमश यो वर्ष 1 क्लासलाई, अर्को वर्ष 2 क्लासलाई त्यो हिसाबले चाहिँ अङ्ग्रेजी मिडियममा लाने र 2-4 वर्षपछि कम्प्लिटली तपाईँको टोटल 100% अङ्ग्रेजी माध्यम बनाउने सोचमा छ।
अतिरिक्त क्रियाकलापतिर के पहल गरिराख्नु भएको छ?
अतिरिक्त क्रियाकलाप हाम्रो फ्राइडेको विद्यार्थीहरूलाई खेलाउने, हुन त अब यहाँ चाहिँ 5 क्लाससम्मको विद्यार्थी हो। अब कबड्डी जस्तो खेलहरू भयो, अब भलिबल भयो जस्ता खेलहरू हामी विद्यालयमै, विद्यालय कम्पाउन्ड बाहिर होइन, विद्यालयभित्रै हामी चाहिँ सानातिनामा खेल्ने गेमहरू चाहिँ हामी खेलाउँछौँ।
र आजको शिक्षा संवाद यिनै समसामयिक विषयमा शिक्षालाई केन्द्रित गरेर हामीले गरेका थियौँ र आगामी दिनमा यस्ता पुनः हामीले जोड्ने प्रयास गर्ने नै छौँ। र आजको शिक्षा संवाद सहकर्मी आशिष शाहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा भए। हस्त, नमस्ते।